धर्मको व्यापारीहरू चाहिँ धेरै नै छन् नेपालमा, त्यो चाहिँ मलाई पनि थाहा छ।
त्यही त, मैले पनि यो कुरा उठाएको चाहिँ खास अब म त भर्खर सानो क्रिएटर नै भनौँ न, जम्मा मैले 3000 फलोवर्स हुँदाखेरि सुरु गरेको थिएँ यो आवाज उठाउनलाई। अहिले यति धेरैले माया गर्नुभयो, सपोर्ट गर्नुभयो त ठिकै छ। अब हजुर जस्तो ठुलो ठुलो आर्टिस्टहरूले पनि यो सबैजना मिलेर यो उठाइदिनु भयो भने सरकारले केही न केही हदसम्म त ध्यान दिएला नि त यो कुरामा भन्ने कुरा चाहिँ मेरो।
हामीले उठाएर सरकारले केही हेर्ने पनि होइन। मैले पहिला पनि त्यो युक्रेनमा कहाँ कहाँ थुनिएको भाइहरू हुनुहुन्थ्यो, हाम्रो नेपाली दाजुभाइहरू होइन, मैले कतिवटा भिडियोहरू बनाएँ त्यसको लागि। अहिलेसम्म अब केही पनि सुनेको छैन। त हाम्रो कुरा त सुन्ने पनि होइन कि तपाईँ आन्दोलन गरेर माइती घरमा बस्नुपर्छ होइन कुरा सुनाउनको लागि, त्यस्तो छ नि त। अहिले त अब पुरै चलनै त्यही छ कि।
होइन, त्यो हजुरले भनेको चाहिँ ठिक हो, तर चाहिँ now people are getting it. बल्ल चाहिँ मान्छेको बिचमा के आउँदैछ, त्यो एउटा अवेरनेस चाहिँ बिस्तारै बढ्दैछ के, आउँदैछ के। त्यो अवेरनेस आउनु नै सबैभन्दा ठुलो कुरा हो क्या।
तर यस्तो हो, मलाई कस्तो लाग्छ भने नि, ठग्ने मान्छे त ठग्ने नै हो होइन, घरमा गएर लुटेको होइन।
हेर्नुहोस्,
ठगिने मान्छेहरू पनि मूर्ख नै हो कि खासमा चाहिँ। जो बेला म ठगिएँ नि, म त ठगिनै गएको हो नि त आफै, त्यही भएर आफूले पनि अलिकति।
बाँकी छ 10 तोला सुन, 9-10 तोला यस्तै 8 देखि 10 तोला सुन, एक्ज्याक्ट मलाई याद भएन, 8 देखि 10 तोलाभित्र छ होइन, त्यति सुन खानुभएको छ। त्यो चाहिँ फिर्ता गर्नको लागि चाहिँ सबैजनाले पहल गरौँ। नेपाल प्रहरी कहाँ गएर चाहिँ यो यही शुद्ध लिएर गएर अब झाँक्री सङ्घ माता सङ्घ के छ उहाँ गएर भयो भने हामीले निवेदन हालेर भने त्यो बहिनीलाई दिउँ। कुनै छोरी चेलीबेटी चाहिँ 5 वर्ष आफ्नो आमा बाउ छर छिमेक देश रीतिरिवाज सब छोडेर चाहिँ आफ्नो धर्म छोडेर सबैतिर गएर चाहिँ उसले चाहिँ कमाएर पठाएको पैसा खाएको छ माताले है। यो कुरा आवाज उठाउँ। यो उठेपछि त अब अरू कति उठ्छ कति उठ्छ होइन। यो 8-10 महिनामा चाहिँ अब ढोङ्गेहरूले कतिजनाले खाएका छन् होइन। यी ढोङ्गेहरूले खाएको जति पनि खाएका छौ, बहिनीलाई मेसेज गर्नुहोस्, मलाई मेसेज गर्नुहोस्, अब धुमाक्षीलाई मेसेज गर्नुहोस्, एबिसिडी जोसुकैलाई मेसेज गर्नुहोस्, हामीले सकेको हामी सहयोग गरिदिन्छौँ होइन। यिनीहरूलाई अब पैसा हिजोको दिनमा पैसा फिर्ता गरियो, माफी दियौँ। अबको दिनमा चाहिँ प्रमाण शुद्ध लिएर गएर नेपाल प्रहरी कहाँ गएर मुद्दा हाल्ने हो होइन। यिनीहरूले यसरी लुटेका हुन्, यिनीहरूले यसरी ठगेका हुन् भनेर यसरी अब चाहिँ कानुनी प्रोसेसमा जाने हो। चौकीमा लिएर गएर आम माफी दिने होइन कि यिनीहरूलाई कानुन बमोजिमको सजाय दिने हो। अब त्यहाँ यिनीहरू त्योभन्दा अगाडि यिनीहरूको मेन्टल हेल्थ चाहिँ चेकअप गर्ने हो। त्यति बेलामा चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरू रोगी हुन् भन्ने प्रमाणित भयो भनेदेखि जब भन्छ डक्टरले भन्ने बित्तिकै त्यो निकालिहाल्ने के, पब्लिक गरिहाल्ने, फलानु माता होइन उहाँ चाहिँ मानसिक रोगी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ उपचारको लागि चाहिँ डक्टरले चाहिँ यति वर्ष अथवा यति महिनासम्म चाहिँ औषधि खा भनेको छ भनेर त्यो प्रमाण शुद्ध चाहिँ पब्लिक गरिदिनुपर्छ।
त्यही त, कानुनले चाहिँ यो नियम ल्याउनु पर्ने जरुरी नै छ क्या अहिले चाहिँ।
होइन नि नानी, अब यहाँ त के भएको छ, मानौँ कि तिमीलाई यो कुरा थाहा छैन, मलाई यो कुरा थाहा छैन। हिजोको दिनमा मेरो आमाले नि के भन्नुहुन्थ्यो नि, बिरामी हुँदा ए लागेको हो कि बाबु भन्नुहुन्थ्यो कि सानामा होइन। अब त्यो मेरो मम्मी 61 हुनुभयो क्या, 61 इयर्स हुनुभयो क्या। अनि बाबु यस्तो छ कि भनेर भन्नुहुन्छ कि, अनि आमाले त्यसो भन्नुहुन्छ कि ए त्यस्तो लागल फुकी पो हाल्नुपर्छ कि भन्ने चिज उहाँहरूको अझै पनि छ क्या विचार। र त्यसको लागि ल मान्दै गयौँ, हामीले लागल फुक्न गयौँ, त्यो प्रब्लम भएन नि त। लागल होइन, यिनीहरू त नजानेको जति पनि यो पृथ्वीमा भएको रोगको सबै उपचार गर्छु भन्छन् र पो बिगारे नि त। अनि बिग्रेकै हो, बिग्रे।
अहिले एक्ज्याक्टली सेम कुरा चाहिँ हजुरको चाइनाको गभर्मेन्टले चाहिँ त्यहाँ जति पनि कन्टेन्ट क्रिएटरहरू छ नि, जबसम्म तिनीहरूसँग लाइसेन्स हुँदैन उनीहरूले हेल्थसँग सम्बन्धित अथवा चाहिँ कसैको साइकोलोजीसँग सम्बन्धित कुराहरू चाहिँ गर्नै नपाउने बनाएको छ क्या बल्ल। किन उहाँ पनि यस्तै खालको इन्फ्लुएन्सरहरू बढी भयो, टिकटकको माध्यमबाट होस् अथवा उहाँको जति पनि सोसियल मिडियाको माध्यमबाट चाइना गभर्मेन्टले ल्याएको यो चिज। किन भन्दा इन्डियामा पनि यस्तै धेरै छ, नेपालमा पनि यस्तै धेरै छन् होइन। अब चाहिँ रमेशजीलाई थाहा होला नहोला, वेदिका बहिनीलाई, मैले श्री मस्टोमा गएर चाहिँ यो धामीहरूको चाहिँ पर्दाफास भनेर चाहिँ मैले उसलाई गरेँ होइन। त्यो अन्डाबाट भेद कसरी निकाल्छन्, हड्डी कसरी उडाउँछन्देखि लिएर सबै मैले चाहिँ त्यहाँ चाहिँ लाइभ गरेर देखाएँ। अनि त्यो लगभग एक दिनमा चाहिँ हजुरको त्यो युट्युब चाहिँ लगभग हजुरको चाहिँ 20,000 जनाले हेर्नुभयो। तर भोलिपल्ट चाहिँ त्यो महेश दाईको चाहिँ त्यो च्यानललाई मान्छेले उसलाई गरिदिए, ह्याक गरिदिए। अनि त्यो बेलामा चाहिँ मलाई चाहिँ ल यो आयो भने दिपकजी चाहिँ नेपाल आयो भने चाहिँ हामी मारिदिन्छौँ भनेर चाहिँ मलाई धम्की दिए। त्यो बेलामा चाहिँ त्यो बेलामा जति पनि धामी झाँक्रीहरू थिए जसले चाहिँ अन्डाहरू उडाउँथे अथवा चाहिँ तपाईँको पानीमा आगो बाल्थे, ल वीरको शक्ति यस्तो छ, मचानको शक्ति यस्तो छ भनेर ती सम्पूर्ण चिजहरू आज चाहिँ तिमीले अथवा चाहिँ रमेशजीहरूले जुन जुन कुरा उठाउँदै हुनुहुन्छ न, I really respect that. तपाईँहरू जस्तो चाहिँ मान्छेहरू चाहिँ हजुरले बोल्दै आउनुभएको थियो, आज चाहिँ अझ एकदमै चाहिँ गरिराखेको छ कि अब मान्छेलाई जान्नु जरुरी छ कि सबै चिजहरू जबसम्म सबैभन्दा पहिला चिज भनेको जबसम्म कोही मान्छे डक्टरकोमा जाँदैन, यस प्लासिबो इफेक्ट हुन्छ, प्लासिबो इफेक्ट एउटा कुरा हो, तर तपाईँको चाहिँ हरेक चिज हुनको लागि समय लाग्छ, ध्यान साधनाको लागि चाहिँ समय लाग्छ होइन, तपाईँको योग सिद्धिको लागि समय लाग्छ, तर कसैलाई छोएर ठिक हुन्छ भन्ने कुरा चाहिँ हुँदैन कि।
अब दिपकजी एउटा कुरा मैले भने कि, दिपकजी एउटा मैले कुरा भने क्या, छट्ट मैले कुरा काटेँ होइन।
सबैभन्दा पहिला केमा चाहिँ हजुर
तोरीको तेलले ठोकिएको ओरेको ठाउँमा चाहिँ अब यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ खानको लागि तोरीको लागि तोरीको तेल खान पाइँदैन हेर्नु है, सनफ्लावरै खानुपर्छ अथवा अलिभ ओइलै खानुपर्छ होइन।
हजुर हजुर हो, एब्सोल्युटली हो
यो चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि तोरीको तेल लगाएर छोरी चेलीबेटीको यो तपाईँको ब्रेस्टमा टच गरेर, हिपमा टच गरेर, अनि त्यहाँबाट तपाईँको यो थाइमा टच गरेर रोग निको हुन्छ। सिटी स्क्यान भन्ने चिज होला, सुनौ न, सिटी
सर, एब्सोल्युटली सर। अब मान्नुहोस् त्यही कुरा यहाँ इन्डियामा भएको भए अझसम्म मजाले कानुन लागिसक्थ्यो। त्यही कुरा युरोपमा भएको भए कसै कुनै छोरी चेलीलाई छुँदा बित्तिकै पनि के चाहिँ लाग्थ्यो त? कानुन लाग्थ्यो। अस्ति एकजना इन्डियनले तपाईँको 14 वर्षको केटीलाई चाहिँ फोन मात्र गरेको, म्यासेज मात्र गरेको भएर उसलाई चाहिँ देश निकाला गरेर पठायो सर। स्कुलमा चाहिँ गुड टच र ब्याड टच सिकाइन्छ भनेको नेपालमा त्यत्रो सबै चिज हुँदा पनि अझसम्म चाहिँ न प्रशासनले केही चाहिँ गर्छ, न मान्छेहरूले चाहिँ बोल्छन्, र उनीहरूलाई चाहिँ डक्टरले ठिक गर्न नसक्ने त्यो ठिक केले चाहिँ भइरहेछ नि त? Only because of placebo effect.
यहाँ त ब्रान्च खोली खोलिकन काठमाडौँ, पोखरा, मकवानपुर होइन, जहाँ जहाँ चाहिँ तपाईँको जनजाति अन्धविश्वासले भरिएको ठाउँ छ होइन, मान्छे कहाँ कहाँ चाहिँ गएर चाहिँ उनीहरूलाई चाहिँ आफ्नो कालो जालमा फसाउन सकिन्छ, कहाँबाट चाहिँ धेरै पैसा कमाइ हुन्छ होइन, कहाँ चाहिँ लुट्न सकिन्छ भनेर चाहिँ ब्रान्च खोली खोलिकन चाहिँ तपाईँको चाहिँ त्यो मात्रै हो र नेपाल अधिराज्यभित्रको 14 अञ्चल 77 जिल्लाभित्र चाहिँ तपाईँको यिनीहरूले त्यो के भन्छ त्यो बुथ चलाउँदै अब यहाँ आउँछौँ, यहाँ आउँछौँ, यहाँ आउँछौँ भन्दै चाहिँ घुम्ती टोली राखेर चाहिँ तपाईँको चाहिँ उपचार गरेर हिँड्छ।
हजुर हो, एब्सोल्युटली हजुर
उपचार त्यस्तो हुन्छ? बिपी सेट छ यिनीहरूसँग, चेक गर्नको लागि इक्विपमेन्ट के छ यिनीहरूसँग?
त्यही त नि, हो त्यही त,
अब कोही धर्मगुरु, अब कोही अलौकिक गुरु तेल बाबा सीमान्त केसी चाहिँ तपाईँको अलौकिक आयो अरे, उसलाई यो अलौकिक आएको भए यसले शेरबहादुर देउवाले कुटाइ खान्छ भनेर हिजोको दिनमा किन भन्न सकेन?
हजुर
देशमा यत्रो विधि घटना, यत्रो घटना हुन्छ, बालेन शाह चाहिँ तपाईँको कुनै पनि माता धामीले कसैले पनि भनेको छैन यो कुरा चाहिँ म भन्दैछु।
एब्सोल्युटली सही भन्नुभयो सर, हो
म यहाँ कुनै एउटा तराईको मधेसी समुदायको एउटा छोरो आएर चाहिँ काठमाडौँको मेयर हुन्छ, आफ्नो कार्यकाल नसकिकन त्यो मेयर प्रधानमन्त्री हुन्छ भनेर कसैले भन्न सकेको थियो?
भने छैन, हो
कसैले नै भन्न सकेको थिएन यो कुरा है।
एब्सोल्युटली सही भन्नुभयो, हो
यो भइसकेपछि तपाईँलाई पनि थाहा भयो, मलाई पनि थाहा भयो, यी त ढोङ्गी हुन् यिनीहरू, जति पनि ढोङ्गी छौ नि तिमीहरूको नेपाल अधिराज्यभित्रका जति पनि तिमीहरू अहिले चाहिँ लुटी खान पाऊँ, गरी खान पाऊँ भनेर तिमीहरू बाजा बजाएर चाहिँ तपाईँको चौकीमा गएर यो 22 वर्षको बहिनीलाई चाहिँ कसरी हुन्छ जेलमा छेराउँ भनेर गएको थियौ नि तिमीहरू।
हो
तिमीहरूको चाहिँ अब पर्दाफास भयो सबैतिर, गलत तिमीहरू हो, यो बहिनी गलत होइन।
एब्सोल्युटली सही भन्नुभयो, हो
कहिलेकाहीँ मान्छेको बोली हो, बोली चिप्लिन सक्छ, बहिनीको बोली चिप्लेको। नेपाल अधिराजभित्र जति पनि बोक्सी र बोक्सो भनेका छौ नि, तिमीहरूकै बुढा, तिमीहरूकै परिवारका जुन जति पनि झाँक्री छौ नि, त्यो झाँक्रीले चाहिँ सोझा साझा मान्छेलाई चाहिँ होइन आरोप लगाएर बोक्सी उत्पादन र बोक्सो उत्पादन तिमीहरूले गरेका होइनौ, त्यही भन्न खोजेको बहिनीले। तर अलिकति मिस्टेक भएको मात्रै हो। डक्टरले काहीँ यो फलानु चिज कुनै पनि ठाउँमा कुनै पनि डक्टरले के कुनै पनि ठाउँमा कुनै पनि हस्पिटलमा चाहिँ फलानुको रोग तँलाई सर्यो, तँलाई यसले सार्दै भनेर भन्छ, सरुवा रोग भन्ने हुन्छ, त्यो सरुवा रोग भयो र नसर्ने रोग हुन्छ नि त, त्यसरी सम्झाउँछ डक्टरले।
त्यति मात्र हो, त्यही त हो हो एब्सोल्युटली सही भन्नुभयो, हो
नालायक पशुहरू, लाज शरम पचेका तिमीहरू, मानसिक रोगीहरू।
मरेर लास नेपाल ल्याएर लास सात गति हुँदाखेरि त यो झुटो लास हो, यो सरकारले धाँधली गरेको हो, विपिन अझै जिउँदो छ भन्ने मान्छेलाई त हजुर हो भन्ने छन् हाम्रो नेपालमा। अनि यो बहिनीलाई ठाडै खाँदैनन् त ठाडै।
होइन, मलाई त थाहै थिएन कि बहिनी कन्ट्याक्टै भएन क्या मसँग।
यो बहिनीसँग यति यो बहिनी, मलाई एउटा कुरा मेरो पनि राख्न मन लागेको, वेदिका बहिनीले एउटा मान्छेलाई उभ्याएर 5 मिनटमा त्यो मान्छेलाई लट्ठ बनाएर लडाएर त्यो मान्छेलाई फेरि होसमा ल्याउन सक्छ कि? त्यति गरेर उसले पैसा लुट्न थाल्नु? मान्छेसँग धेरै किसिमको ज्ञानहरू हुन्छ नि। बहिनी सक्छौ कि सक्दैनौ तिमी एउटा मान्छेलाई 2 मिनटको लागि पुर्लुक ढलाउन, अनि त्यसलाई फेरि होसमा ल्याएर भोलिपल्टदेखि मैले नयाँ जीवन दिएँ भनेर उसले पैसा लुट्न थाल्नु? यहाँ त्यस्तै गर्छन् क्या, गयो अनि त्यो
ए त्यो गर्नै पर्दैन क्या। हामी नै यो बिचको मान्छेहरू मिलेर 1000जना मान्छे यहाँ 3000जना मान्छे लाइभमा छन्, महिनाको 10,000को दरले चाहिँ मान्छेलाई तलब दिएर हामीले भनेको कुरा ठ्याक्कै भयो, उपचार ठ्याक्कै भयो, ठ्याक्कै लाग्यो, मेरो आजभन्दा 20 वर्ष अगाडिको रोग ठ्याक्कै निको भयो भन्ने बित्तिकै मान्छे पछि लागिहाल्छन्।
हो
सीमान्तिर प्रकाशको पछाडि यही हो, एक्ज्याक्ट यही भएको हो।
पछि लागिहाल्छ नि।
आफ्नो मान्छे पालेका छन् होइन।
त्यति मात्र होइन रमेशजी, मैले चाहिँ श्रीमसको च्यानलमा चाहिँ हाम्रो जुन उसमा हुनुहुन्छ नि बागेश्वर धाम,
हाम्रो देश यस्तो क्या, हाम्रो नेपाल, हाम्रो नेपाल देशै चाहिँ यो पुरानो प्रणाली अपनाउने छ नि त। ऊ जमानादेखि सुत्केरी बिमार लाग्यो भने हस्पिटल लानुभन्दा धामी झाँक्रीकोमा लगेर तेल लगाएर बच्चा जन्माउने प्रवृत्तिबाट आएको मान्छे हो नि त हामी। अनि त्यही भएर त्यही तरिकालाई अहिलेसम्म मान्छेले घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाएको घुमाइ क्या।
तर त्यो बेलामा सबै ठाउँमा डक्टर थिएनन्, त्यो बेलामा त जे हुन सक्थ्यो त्यही नै गरेका हुन् नि त तिनीहरूले त होइन। तर अब जस्तै भन्नुहोस्, मैले चाहिँ नेपालमा त्यो बागेश्वर धामले गर्ने ट्रिक गरेर देखाएँ,
तर अहिले चाहिँ त्यो कुरालाई खेल बनाएको। जो असली भगवानको शक्ति छ, जसले ज्ञान पढेको छ, त्यो मान्छेले कहिले पनि पैसा भन्ने मेरो मन्दिरमा आउँदा तिमी फलफुल र दोडा चामल बाहेक केही नलिऊ आऊ भन्छ। जो मान्छे साँच्चीको छ, महिनावारी तलब तोकेर कसैले भन्छ? डाक्टर जस्तो टिचर पढाए जस्तो कुरा गर्छन्। अनि बोलो भनेदेखि बाफ्रे ठाडै ढलाइदिएर मार्दै, आज पूर्णिमाको रात हो, आज यो काल रात्रि हो, तँलाई यहाँ भोलि बिहान त मर्छस्, तेरो यो लास निस्किन्छ, खुन छाच्छस् भन्न थाल्छ नि। डरले साँच्चीकै छाड्छ पनि त मान्छेले भोलिपल्ट बिहान डरैले छाड्छ।
नानी ईशा एउटा कुरा, ईशा प्रकाश भुजेल र 400जना माताले सुन, दिपकजी सुन्नु न, मलाई आजभन्दा 1-1.5 वर्ष अगाडि प्रकाश भुजेल लगायत तपाईँको 400जना माताले लाइभबाट एकैचोटि बाना हानेका है।
त्यसलाई चाहिँ प्लासिबो इफेक्ट भनिन्छ कि। हजुर
मेरो सबै अब कोहीले हात खुट्टा चल्दैन, कोहीले आँखा देख्दैन, अब यो भोलि बिहान मर्छ शुद्ध पनि भन्ने भए होइन, यतिसम्म गरेका अहिलेसम्म जिउँदैछु।
हजुर हजुर
तिमीहरूको तन्त्र मन्त्र केही पनि काम लाग्दैन होइन। बरु तिमीहरूले नि के भन भनेदेखि लागल सागल छ भने हामी फुकफाक गर्छौँ, त्यति भन, त्यति गर्दै हो त्यो बेगल कुरा हो होइन। होइन भनेदेखि छाता सुत्ता लागेको छ नि हामी फुकफाक फुक गरिदिन्छौँ भन, तिमीहरू सबै चिज गर्छौ भन्ने कुरा नगर होइन, नभए त मर्न
हो हो सही।
अलिकति म बोल्छु है तपाईँको बात टुङ्गाएपछि।
पर्ने। ल म सुन्नु, म यति भन्दै अहिलेलाई म छुट्टिन्छु। मेरो 11 बजेर 22 मिनट गयो बिहानको बेलुका।
अहिले एकछिन बस्नु न, म पनि यहाँ निक्लिहाल्छु, मेरो काम परेको छ।
ए पहिला म मेरो कुरा सकिँदिनँ अनि म निक्लिहाल्छु।
एकैछिन, एक सेकेन्ड,
11 बजेर 22 मिनट गयो बेलुका, भोलि बिहान काम छ।
तपाईँ चाहिँ एकछिन बस्नु न, म निक्लिन्छु, यहाँ बहिनी छ, एकैछिन म थोरै बोल्छु, तपाईँ एकैछिन
दुईजनै बस्नु न बस्नु, म पनि 8 बजेतिर
नानी नानी
एकैछिन
निस्किने नै हो कि, मेरो 8 बजेपछि पूजा छ।
नानी नानी।
एकैछिन मेरो कुरा म भन्छु है, म नभए म्युट हानिदिन्छु नि यहाँ फेरि। एकैछिन के छ भने आज एउटा वेदिका बहिनीले यो विषयवस्तु उठाउँदाखेरि सबैको घैँटोमा घाम लागेछ क्या। गुरु भनाउँदोहरू, महागुरु भनाउँदोहरू, महानायक भनाउँदोहरू, र यो कुरा यो प्रश्न मेरो यहाँ हाम्रो डाक्टर हाम्रो दाइ हुनुहुन्छ, उहाँलाई यो प्रश्न म गर्छु। तपाईँ तन्त्रमा राम्रो व्यक्तित्व हुनुहुन्छ, तपाईँको लाइभहरू तपाईँको भिडियोहरू पनि म हेर्छु सुन्छु। तपाईँले वेदिका बहिनीले वेदिका बहिनी चाहिँ यो क्षेत्रमा आएर नबोल्दा तपाईँहरू जस्ता गुरुहरू हिजोको समयमा के देखि देखि पनि तपाईँहरू सुत्नु भएको थियो?
सर
सनातन धर्म र तन्त्रको खुलेआम बदनाम गर्दा आजको मितिसम्म हजुरहरूले त्यस्ता भिडियोहरू, जनचेतनामूलक कुराहरू तपाईँहरूले चाहिँ किन त्यस्तो खालके भिडियोहरू तपाईँले स्पेसली बनाउनु भएन? अहिले वेदिका बहिनीले आएर एकैछिन पहिला धैर्य त कुरा सुन्नुहोस्, वेट दाइ एकछिन कुरा सुन्नुहोस्, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ क्या।
मैले चाहिँ हजुर हस्, पहिला हजुर बोल्नुहोस् अनि म बोल्छु है।
अहिले आएर 5वटा झाँक्री सङ्घले बहिनीलाई मैले फुल्ली सपोर्ट गरेर म त्यो ठाउँमा साइबर ब्युरोमा दिनभरि बसेर अब यो कुरा छोडिदिनु। झाँक्री सङ्घका 5जना संस्थाका मान्छे हिजो के सुतेका थियो? तपाईँहरू जस्तो बुझ्ने गुरुहरूले दुनियाँ तपाईँले ज्ञानका भिडियो हाल्नु भएको छ, तपाईँले पनि कतिपय कामाख्या साधनाको गोप्य कुराहरू सामाजिक सञ्जालमा खुलेआम नहाल्नुपर्ने कुरा तपाईँ जस्तो बुझ्ने मान्छेलाई हामी जस्तो सानो भाइले भन्नुपर्छ। त्यो कुराहरू गुरु शिष्य परम्परामा कतिपय कुरा गोप्य हुन्छ, तर हजुरले आफ्नो भ्युज कमाउनुहोस् या हजुरले मार्केटमा के गर्नलाई हो त्यो तपाईँको व्यक्तिगत नितान्त हो। तर कतिपय कुराहरू सामाजिक सञ्जालमा देखाउनु पनि हुँदैन त्यो क्रिया र त्यो तन्त्र र पूजा पद्धति विधि तपाईँको भिडियोमा छ यो कुरा एउटा यो। र हिजोको समयमा अहिले तपाईँहरूले र भाउजू भनौँ न, उहाँले भिडियोमा गाडीमा समथिङ राम्रो बोल्नु भएको कुरा हो, नराम्रो होइन। तर वेदिका आउनुभन्दा अगाडि तपाईँहरूको चेतना, तपाईँहरूको विवेक, तपाईँहरूको सोच, तपाईँहरूको भिडियो कहाँ गएको थियो त्यतिखेर? त्यतिखेर कहाँ गएको थियो त्यो भिडियो? कहाँ गएको थियो?
सर मैले हेर्नुहोस् है, होइन ठिक छ, हजुरले भन्नुभयो कि मैले उसो गरौँ यसलाई।
तपाईँले आफूसँगको ज्ञान त दिनुभयो, एकछिन ज्ञान त दिनुभयो, त एकैछिन तपाईँ त अहिले यति सानो बहिनी हाम्रो जस्तो लाइफमा तपाईँ आउनुभयो, पवित्र बनाउनु भयो, तपाईँको लाइफमा त हामी जस्तो जानलाई त यति पापड बेल्नुपर्छ।
हजुर
त्यो पीडा त मैले स्वयं रियल आइडीमा जाँदा भोगेको छु क्या, तपाईँको लाइफको कुरा भनेको बुझ्नुभयो नि।
तपाईँहरूले साथ दिनुपर्ने ठाउँमा तपाईँहरूले स्वयं वेदिका आउनुभन्दा अगाडि नै यस्ता कुरामा बोल्नु पर्ने थियो क्या। दुधको धुलाई चाहिँ नगरे पनि हुन्छ, दुधको धुलाई चाहिँ नगरे पनि हुन्छ, मेरो चाहिँ अनुरोध।
सर म एउटा अब रिप्लाई गर्नु सर। सर हेर्नुहोस्, तपाईँले श्री मास्टरको च्यानल हेर्नुहोला अथवा न्युज 24मा हेर्नुहोला, मैले ती ढोङ्गीहरू कसरी नेपालमा ढोङ भइरहेछ सबै कुरा प्रष्ट रूपमा त्यहाँ देखाएको छु। र यो मैले चाहिँ कहिलेबाट गरिरहेको छु, हजुरको 2020बाट गरिरहेको छु सर। हजुरले गएर सर्च गर्न सक्नुहुन्छ। हजुरको न्युज 24को चाहिँ तपाईँले युट्युबमा अझै पनि भिडियो छ, हजुरको चाहिँ नेपालमा धेरै भएका चाहिँ हजुरको पोडकास्टका भिडियोहरू पनि छन्। हजुरले थोरै उस चाहिँ गर्नुहोला, स्क्रोल गर्नुहोला, नेपालमा धामी झाँक्री माताहरूले के के गरिरहेछन्, नेपालमा हिप्नोसिस म्याग्नेटिजम मेस्मरिजमका नाममा मान्छेहरूलाई चाहिँ कसरी ठगी गरिरहेछन् भनेर मैले कति धेरै हजुरलाई चाहिँ प्रष्ट बनाएर चाहिँ हजुरको चाहिँ भिडियोहरू हालेको छु सर। मैले नहालेको होइन, हजुरले एकचोटि थोरै उस गरिदिनुहोस् न, कष्ट गरिदिनुहोस् न है। होइन, अर्को कुरा मैले भने जब मैले त्यो सबै चिज हालिसकेपछि मलाई पनि के आएको थियो त, धम्की आएको थियो कि ल यो दीपक सुवेदी नेपाल आयो भने हामी चाहिँ दीपक सुवेदीलाई नै मारिदिन्छौँ भनेर। हजुरले चाहिँ मेरा पुराना सोसल मिडियाहरू हेर्नुभयो भने अथवा चाहिँ पुरानो 2020-21 देखिका चाहिँ तपाईँको भिडियो हेर्नुभयो भने तपाईँले स्पष्ट पाउनुहुन्छ नेपालमा अन्डा चाहिँ मा चाहिँ भेद मान्छेले कसरी निकाल्छ। त्यो भिडियो मैले हालिसकेपछि नेपालका 60% जति अन्डा देखाउँथे उनीहरूले आफ्नो चाहिँ भिडियोहरूबाट हटाए। त्यो चाहिँ हजुरको चाहिँ हड्डी कसरी उडाउँछन् भन्ने मैले हालिसकेपछि अथवा त्यो पोडकास्टमा गएर चाहिँ क्लियरली देखाइसकेपछि होइन बल्ल चाहिँ मान्छेहरूले भने। अब इनकेस अब हजुरले भनेका कुराहरू हो ठिक छ, त्यो कहिलेकाहीँ चाहिँ लाइभमा किन भन्नुहुन्छ भने म उसमा चाहिँ एज अ इन्डियामा टिकटक चल्दैन, टिकटक चलाउनको लागि हामीले भिपिएन चाहिँ युज गर्नुपर्छ, त्यो भिपिएन चाहिँ राम्रो तरिकाले चाहिँ चल्दैन क्या सर कहिलेकाहीँ चाहिँ है। अब त्यो मेरो लाइभमा चाहिँ मेरो लाइभ चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ अगाडिपट्टि क्लास लिइराखेको हुन्छु, एटलिस्ट मान्छेहरूलाई चाहिँ जनचेतना होस् भनेर त्यो लाइभलाई चाहिँ मैले हजुरको चाहिँ टिकटकमा राखिदिएको हुन्छु। र पर्सनल्ली बोल्ने टाइममा चाहिँ अब इनकेस अब मैले चिनेको रहेछु भने त मैले लिन्छु नै, नचिनेको भने आध्यात्मिक तपाईँहरूको चाहिँ क्वेसन छ भने चाहिँ मैले त्यो आध्यात्मिक क्वेसन चाहिँ मैले जहिले पनि लिएको छु। अर्को कुरा हेर्नुहोस्, मैले धेरैचोटि भनेको छु, जुन शक्ति शङ्कराचार्यहरूसित पनि छैन त्यो नेपालका ढोङ्गी माता झाँक्रीहरूसँग चाहिँ त्यो चाहिँ शक्ति चाहिँ कसरी हुन्छ भनेर सबैभन्दा पहिला प्रश्न उठाउने चाहिँ यो नेपालको मार्केटमा चाहिँ मैले हो कि जस्तो लाग्छ है सर। एकचोटि हजुरले चाहिँ हेरिदिनु भयो भने चाहिँ अझ म उसै हुने थिएँ, हजुरप्रति चाहिँ आभारी हुनु थिएँ। आज धेरै मान्छेले चाहिँ मलाई चिन्ने किन हो त भन्दा मैले पनि ती ढोङ्गी माताहरूको झाँक्रीहरूको त्यो पर्दाफास गरेको भएर चिनेका हुन् नि त मलाई पनि। त्यही भएर होइन वेदिका बहिनी आउनु आफैमा एकदमै राम्रो छ, we really support you बहिनी, किनभने यो चिज नेपालमा हुनु चाहिँ जरुरी थियो के, एकदमै जरुरी थियो। किनभने साधना भने एउटा कुरा हो, त्यहाँ चाहिँ मैले मेरा भिडियोहरूमा कुनै तन्त्रका कुनै चिजहरू जुन गोप्यताकासँग सम्बन्धित चिजहरू हुन्छन् त्यो मैले फुल्ली चाहिँ राखेको छैन, तर केही चिजहरू एटलिस्ट मान्छेलाई चाहिँ जानकारी चाहिँ होस् है भनेर चाहिँ राखेका हुन् है सर।
हाम्रो यहाँ माथि बहिनी हुनुहुन्छ, सुहास बहिनी, उहाँको नाम पुरै थाहा छैन मलाई, तर उहाँलाई पनि एकदमै धेरै, उहाँ एकदम एक्सपिरियन्स हुनुहुन्छ यो सबमा।
हजुर।
अब उहाँले मिल्छ भने एकचोटि आफ्नो कहानी भनिदिँदा पनि हुन्थ्यो। अहिले 3500 जनाले हेर्दै हुनुहुँदो रहेछ लाइभ।
हेलो। ओके, सो अरू कुरा त भनिसकेँ म। एउटा त्यो गोरखनाथको बारेमा एउटा कुरा चाहिँ भन्नु थियो क्या। त्यो अब गोरखनाथ भनेपछि त नाथहरू मात्र अनि बाल ब्रह्मचारीहरू मात्र बस्नु हुने ठाउँ हो नि त, होइन र? अनि त्यतानिर चाहिँ लाइक त्यो माताले चाहिँ मलाई गोरखनाथ बाबा त बाल ब्रह्मचारी हो, अनि उहाँको फर्स्ट वाइफ चाहिँ गोरखकाली आमा अनि सेकेन्ड वाइफ चाहिँ मनोकामना आमा भन्यो है। अनि मनोकामना आमालाई बिहे गरेको भएर अनि रिसाएर अनि सानो मन्दिरमा बसेको छ गोरखकाली आमा। अनि म चाहिँ गोरखनाथ बाबा र गोरखकाली आमाको सेकेन्डको जुनीको छोरी हो भनेर अनि के के पूजा गर्न लगाएको थियो क्या मलाई त।
ए अनि के भयो त्यसपछि तपाईँको?
पत्याएँ नि मैले त, मलाई
बहिनी
हजुर।
होइन, यहाँ हाम्रो बेदिका,
हजुर हजुर,
ए,
म एकछिन आरतीमा निक्लेको कि, अनि त्यहाँ म आरतीमा निक्लेको, राम्रोसँग लाइभ चलो, माथि गेस्टमा नलिनु है, बुझेर मात्रै लिनु, मान्छे मुख चाड्छ नि
हुन्छ दादा,
फ्याक आइडीहरूले आएर। ल ल हस् त सबैलाई, म एकछिन आरतीमा पुगेर आउँछु कि।
हुन्छ हुन्छ, हस् हस्।
ल त्यो दाइ भएछ, म त्यो दाइसँग अलिकति कुरा गर्न मन लाग्यो, सरी है।
अनि।
ल ल ल ल बहिनी सुरु गर्नु, सुरु गर्नु।
हजुर, अनि के भएको छ भन्नु।
अब जहाँसम्म उसको कुरा चाहिँ छ नि, गोरखनाथको कुरा छ नि, हामी नेपालीहरू चाहिँ गोरखनाथसँग धन्य हुनुपर्छ, किनभने अहिले पनि नेपालमा चाहिँ यो जातिपाती एकदमै छ होइन। हो, रिजन के थियो भने अब मान्नुहोस् अहिलेभन्दा 2000 वर्ष पहिला अथवा चाहिँ 1200 वर्ष पहिला त्यो बेलाको अवस्था चाहिँ अझ चाहिँ कस्तो थियो होला होइन। ब्राह्मणहरूलाई अझै पनि एकदम, हुन त म आफै ब्राह्मण हुँ, आफ्नो ठाउँमा छ, अझै पनि मान्छेले चाहिँ त्यो ब्राह्मणहरूले सोच्नेमा चाहिँ के थियो भने त ठुलो जातिको हो भन्ने सोच्थे कि। त्यो बेलामा गोरखनाथले एउटा यस्तो परम्परा चाहिँ नेपालमा सिर्जना गरे कि हरेक गाउँमा गएर तिनले सबैभन्दा तल्लो जातिको सबैभन्दा कमजोर व्यक्तिलाई उनले चाहिँ मन्त्रतन्त्र सिकाएर उनीहरूसित कम्पिटिसन गर्न सक्ने बनाए। त्यो बनाउने श्रेय चाहिँ हामीले चाहिँ कसलाई दिनुपर्छ त? बाबा गोरखनाथलाई दिनुपर्छ। त्यो बेलामा चाहिँ के भयो, एउटा चाहिँ पावर ब्यालेन्स भयो, ब्राह्मणहरूसित वेदको ज्ञान भयो भने हाम्रो चाहिँ जुन तल्ला जातिहरू थिए उनीहरूसित चाहिँ उसको ज्ञान चाहिँ भयो, हाम्रो जुन सीमे भूमिदेखि लिएर प्रकृतिदेखि लिएर तन्त्र मन्त्रदेखि लिएर सबै चिजको ज्ञान भयो, जसले गर्दा चाहिँ समाजमा एउटा चाहिँ ब्यालेन्स बनाउने काम चाहिँ उहाँले गर्नुभयो। And we should be very thankful to Gorakhnath. But यो भन्दै गर्दा दिक्कत चाहिँ कहाँ आउँछ त भन्दा उनको स्वभाव, उनको ज्ञान, उनको ध्यान अथवा चाहिँ उनको जुन